नमस्कार, म राजु लामिछाने। 2064 सालदेखि न्यु रोडको ओटुमा कपडा व्यवसाय गर्दै आएको कुरा यहाँहरूलाई अवगत गराउँछु। र व्यापारकै सिलसिलामा म एक दिन चाहिँ राष्ट्रिय व्यापार सङ्घको कार्यक्रममा पुगेँ। राष्ट्रिय व्यापार सङ्घको कार्यक्रममा जाँदा उद्घोषण मित्रले मलाई व्यवसायीको समस्याको विषयमा बोलिदिन पर्यो भनेर बोलाउनु भयो। बोलाउँदाखेरि मलाई मञ्चमा जाँदा कहाँ कहाँ के के अड्केको काउकुती लायो र बोल्न कहाँ कन्नी कुथी आफूले जानेका दुई चार शब्द बोलेर रातो पिरो हुँदै फर्किएँ। बेलुका घरमा गएँ। घरमा गएपछि कसलाई सेयर गरौँ, कसलाई सेयर गरौँ, कोसँग भनौँ, एकदम कौतूहल भयो, बेइज्जत पनि हुने। जे होस् होस् छोरी नै साथी जस्तो लाग्यो। छोरीलाई भने, नानी आज मेरो बेइज्जत भयो। के भयो बाबा? एकदम कौतूहल हुँदै छोरीले भने। मैले छोरी आज व्यापार सङ्घको कार्यक्रम थियो, गएको, मलाई बोल्न बोलाए, बोल्न जानिनँ, म त मान्छे होइन रहेछु, यत्रो पढेको कामै लागेन, के गर्ने होला छोरी, मलाई त आफूदेखि आफैलाई चाहिँ अलि नराम्रो लाग्यो, म त मान्छे जस्तो लागेन भने। त्यस पछाडि छोरीले, बाबा टेन्सन नलिनु न, यस्तो टेक्नोलोजीको युगमा, यस्तो कम्प्युटरको जमानामा, यस्तो टेक्नोलोजीको युगमा हजुरले चाहिँ टेन्सन लिनु पर्दैन, पक्नुहोस् है त भनेर उनले नेटमा सर्च गरिदिन्। सर्च गर्दै जाँदा डर्बी इन्टरनेसनल मिडिया भेटियो, जहाँ चाहिँ भाषण कला, उद्घोषण लगायत धेरैवटा मोटिभेसन क्लासहरू सिकाइँदो रहेछ। र छोरीले त्यहाँ क्लिक गरिन्। क्लिक गर्ने बित्तिकै डर्बीको नम्बर पाएँ, म्यासेज गरेँ र म डर्बीको अफिससम्म आएँ। यहाँ आएपछि दिनेश खनाल सरसँग भेट भयो र उहाँले अझै सिक्नुहोस्, केही अप्ठ्यारो छैन, सिक्न मलाई चाहिँ उत्प्रेरित गर्नुभयो। र म एक महिनाको डर्बीमा यो कला लिएपछि अब व्यापार सङ्घको कार्यक्रम होइन, कुनै ठुलो पार्टीको राष्ट्रिय महाधिवेशनमा गएर पनि आफ्नो भनाइ राख्न सक्ने मेरो हिम्मत बढेको छ र म बोल्न सक्छु, सबैलाई आफ्नो कुरा सेयर गर्न सक्छु। बोल्ने सेयर गर्ने कुरा भनेर चाहिँ हामी टेबलमा बसेर गफ गरे जस्तो रहेछ, मात्रै हामी यहाँ उभिँदा डराउँदा रहेछौँ। यदि हजुरहरू पनि साँच्चै सक्षम र समाज रूपान्तरण गर्न चाहनुहुन्छ र म के हो भन्ने चिनाउन चाहनुहुन्छ भने आजै डर्बीमा सम्पर्क गर्नुहोला। र डर्बीको अफिस पुतली सडकमा तरकारी बजारको ठ्याक्क अगाडि शङ्करदेव क्याम्पससँगै छ र सर साह्रै मजाको, एकदमै हँसाइ हँसाइ सिकाउनुहुन्छ, मलाई एकदम खुसी लागेको छ। यति भन्दै बिदा हुन्छु, नमस्कार।